ओके, आजको भिडियो चाहिँ हाम्रो नयाँ स्टुडेन्ट नेपालबाट चाहिँ कोही 2026 को लागि अथवा 25 को लागि नै एप्लिकेसन कसैले दिइसक्नु भएको छ अथवा 26 27मा आउनको लागि, क्यानाडा आउनको लागि सोच्दै हुनुहुन्छ र कसरी प्लान गरौँ, के छ क्यानाडाको अवस्था, आउँदा हुन्छ कि अलिकति सिचुएसन बिग्रेको जस्तो छ कि के छ रियालिटी र के के हामीले चाहिँ कन्सिडर गर्नुपर्छ आउनुभन्दा अगाडि, ध्यान पुर्याउनु पर्ने कुराहरू र इमिग्रेसनको प्लान, क्यानाडाको के प्लान छ 25 26 27 को के के टार्गेट छ, त्योभन्दा पछि कस्तो कस्तो प्रोबेबिलिटीहरू हुन सक्छ। आजको भिडियो यो विषयमा हामी चर्चा गर्छौँ है त। अक्टोबर 24, 2024मा एउटा न्युज आयो क्यानाडाको गभर्मेन्ट मार्फत इमिग्रेसनको प्लान, डिटेल प्लान भनेर। त्यो बेलाको इमिग्रेसन मिनिस्टर मार्क मिलरले डिटेल रूपमा आफ्नो प्लानहरू, क्यानाडाको हाम्रो लिबरल गभर्मेन्टको प्लान कस्तो छ भनेर उहाँले त्यसमा चाहिँ पुरा डिटेल रूपमा राख्नु भएको छ। स्टुडेन्टको लागि लगाइएको क्यापको आधारमा पनि कतिवटा रिड्युस भयो कोटा, कतिवटा स्टुडेन्ट कोटा चाहिँ रिड्युस गर्यो, 25मा कति कम गरिन्छ, 26मा कति, 27मा कति गरिन्छ, त्यसको पनि डिटेल रूपमा चार्ट राख्नु भएको छ भने टोटल इमिग्रेसनको टार्गेट पिआर कतिलाई पिआर दिइन्छ 25मा, 26मा कतिलाई दिइन्छ, 27मा कतिलाई दिइन्छ र टेम्पोररी रेसिडेन्ट स्टुडेन्ट मात्रै होइन, टिआर भनेको त तपाईँको वर्कर पनि यहाँ आउँछ, तिनीहरूलाई पनि 25मा कति लिमिट गर्ने, 26मा कति गर्ने, 27मा कति गर्ने भनेर सम्पूर्ण डिटेल रूपमा त्यहाँ चार्ट छ। त्यसलाई पनि हामी एकचोटि हेरौँ है। त्यो टार्गेट अनुसार चाहिँ 2025मा पिआरको टार्गेट चाहिँ 3,95,000 जनालाई पिआर दिने 2025मा त्यो टार्गेट राखेको छ भने 2026मा 3,80,000लाई दिने, घटायो 3,95,000बाट 3,80,000मा पुग्यो र 27मा अझ घटेर 3,65,000मा झऱ्यो। 27मा त्यसलाई अझै घटाएर 3,65,000को कोटा पिआरको लागि त्यसरी गभर्मेन्टले राखेको छ। अब अहिले नयाँ गभर्मेन्ट फर्म भएको छ, लिबरलकै गभर्मेन्ट छ। यसमा चाहिँ मार्क कार्नी प्राइम मिनिस्टरको अन्डरमा नयाँ गभर्मेन्ट भर्खरै फर्म भएको छ। उहाँले पनि यही प्लानलाई अगाडि बढाउँदै जाने र पिआरको कोटा चाहिँ 25 26 27को प्लान भइसकेको छ। त्योभन्दा अगाडि पनि हामीले चाहिँ कतिमा लिमिट गर्ने भन्दा टोटल क्यानाडाको पपुलेसनको लेस देन 1%, 1%को हाराहारीमा, अझ कम, 1%भन्दा कमको हाराहारीमा चाहिँ पिआरको कोटालाई लिमिट गर्ने भनेर उहाँले त्यो बोलिसक्नु भएको छ। त्यही भएर अब हामी प्रष्ट हुन सक्छौँ कि कतिजनालाई पिआर दिने, पहिलाका वर्षहरूमा जस्तो अब रहेन, घटेको छ स्पोट भने कम्पिटिसन हाई हुने भइ नै हाल्यो। जति कोटा घट्यो त्यति कम्पिटिसन हाई। त्यो कारणले गर्दा अरू के के फ्याक्टर छन् हामीले कन्सिडर गर्नुपर्ने के के कुराहरू छ त्यसमा पनि चर्चा गरौँ है। त्यसमै मैले जोड्न चाहेँ 1%लाई हरेक वर्ष पिआर 1% अथवा 1%भन्दा कम त्यतिको प्लान गरियो पिआरको चाहिँ। तर टिआर, अब टिआर चाहिँ टेम्पोररी रेसिडेन्ट, टेम्पोररी रेसिडेन्ट भनेको त स्टुडेन्ट पनि हुन सक्नुहुन्छ, वर्कर हुन सक्नुहुन्छ, अरू रेफ्युजी हुनसक्छ होइन। त्यस्ता मान्छेहरू चाहिँ कति स्पोट राख्ने भन्दा 7%बाट घटाएर अब 5%मा झारेको, टोटल पपुलेसनको 5% चाहिँ टिआर हरेक वर्षमा त्यसको क्वान्टिटी चाहिँ त्यसरी म्यानेज हुनु पर्यो, त्यसको चाहिँ एमाउन्ट चाहिँ त्यसरी क्यालकुलेट हुनु पर्यो। 5% 7%बाट घटाएर 5%मा ल्याउने भन्ने नयाँ प्लानिङ पनि उहाँहरूले गर्नु भएको छ है। अब स्टुडेन्ट पर्मिटको कुरा गर्नु, पर्मिट चाहिँ कति दिइन्थ्यो, कति घट्यो, कस्तो टाइट भनिएको छ, के खालको टाइट हो, कस्तो हो त यो भन्दा पहिलाको वर्षहरूमा भन्दा 2025मा चाहिँ 10%ले रिड्युस गरियो स्टडी पर्मिटलाई, क्याप लगाइयो डिफ्रेन्ट सेक्टरमा, कोटा सिस्टम गरियो, युनिभर्सिटीलाई यति दिने, इन्स्टिट्युसनहरू डिफ्रेन्ट इन्स्टिट्युसनहरूलाई यति दिने, त्यहाँबाट आउनु पर्ने होइन, त्यो खालको अलिकति स्ट्रिक्ट गरियो नयाँ रुल्स एन्ड रेगुलेसनहरू बनाइएर। भनेको 10% रिड्युस गर्ने, अब अलिक बढी टाइट गर्ने, एकदमै हाई स्किल्ड मान्छे अथवा धेरै एजुकेसन राम्रो भएकोहरूलाई मात्रै ल्याउने, त्यो खालको नयाँ रुल्स आएर 10% रिड्युस गर्यो 2025मा र 2026 र अगाडिका वर्षमा पनि सेम त्यही फ्लोमा जान्छ भनेर राख्नु भएको छ। उहाँहरूले त्यो टार्गेटेड इमिग्रेसनको प्लानिङमा यो स्टुडेन्टको पनि लिस्ट राख्नु भएको छ। अब यसको अर्थ तपाईँलाई कसरी असर गर्न सक्छ? तपाईँ प्लान गर्दै हुनुहुन्छ क्यानाडा आउनको लागि स्टुडेन्ट भिसा मार्फत भने तपाईँलाई कहाँ यसले असर गर्न सक्छ भन्दा टाइट भइदियो, भिजा प्रोसेसिङ टाइट भइदियो, डिफ्रेन्ट। पहिला पहिला चाहिँ अब तपाईँको यो कोभिड लगत्तै क्यानाडाको कोभिड अगाडिको सिचुएसन र अहिलेको सिचुएसन उस्तै उस्तै हो, तर कोभिड लगत्तै जुन क्यानाडामा चाहिँ अलिकति इफेक्ट भयो कि कोभिडले नराम्रोसँग इकोनोमीमा अलिकति हिट गर्यो, त्यो कारणले गर्दा चाहिँ उहाँहरूले धेरै मान्छे टेम्पोररी फरेन प्रोग्राम मार्फत ल्याउनु भयो र त्यो अलिकति धेरै नै ल्याउनु भयो कि उहाँहरूले त्यो बेलाको लागि त्यो टाइमको लागि त करेक्ट डिसिजन भयो, तर त्यसले फ्युचरमा कसरी असर गर्छ भन्ने खालको क्यालकुलेसन सायद भएन अथवा के भयो, त्यो कारणले गर्दाखेरि चाहिँ थुप्रो मान्छेहरू अलिकति क्यानाडामा भिडभाड बढी भएको कारण त्यो हो। र अहिले चाहिँ त्यसैलाई रिड्युस गर्दै जाने, घटाउँदै जाने, 25 26 27सम्म आइपुग्दाखेरि त्यो जुन हाम्रो पपुलेसन ग्रोथ थियो त्यो ग्रोथलाई चाहिँ मेन्टेन गर्ने, त्यो ग्राफमा जुन एकदमै हाई पिकमा गएको छ स्मुथली।
अप जानुपर्ने ठाउँमा एकदमै हाईमा गएको छ। त्यसलाई चाहिँ स्मुथ बनाउनको लागि 27सम्म चाहिँ त्यो स्मुथ लाइन भेट्छ भन्ने हिसाबले उहाँहरूले प्लान गरेर 27सम्मको डिटेल प्लानिङ गर्नु भएको हो। यो कारणले गर्दा तपाईँलाई अब 26-27मा आउन खोज्नेहरूको लागि अलिकति चाहिँ टाइट हुनसक्छ। अलिकति तपाईँहरूको भिजामा तपाईँहरूले पहिलाको जस्तो जुन नर्मल प्रोसेसबाट हामीले एप्लाई गर्दाखेरि गर्थ्यौँ त्योभन्दा अलिकति बढी कन्सिडरेट भएर तपाईँले अलिकति बढी नै सोच विचार गरेर एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको पनि हामी कुरा गर्छौँ। क्यानाडा आउन अब के गाह्रो नै हो त, एकदमै गाह्रो छ, आउनै नसकिने हो त भन्दा पाथवे ओपन छ, ढोका ओपन छ आउनको लागि। जुन उहाँहरूको बाटो थियो स्टडी पर्मिटको लागि भिजा एप्लिकेसन लगायतको जुन प्रोसेस एप्लिकेसन दिने बाटो थियो त्यो बाटो चाहिँ ओपन छ, मात्रै कोटा कम छ। यसको अर्थ तपाईँ एकदमै धेरै मान्छेसँग कम्पिटिसन गर्नुपर्ने हुन्छ अथवा धेरै मान्छेको इन्ट्रेस्ट यतापट्टि कम भएर अरू देशमा अरू कन्ट्रीमा जाला र पहिलाकै जस्तो मान्छेहरू भयो भने कम्पिटिसन हाई हुने भएन। यसको फ्याक्टर भनेको धेरै मान्छे छ भने कम्पिटिसन हाई, उस्तै मान्छे छ भने तपाईँलाई उस्तै उस्तै नै हुन्छ। त्यो कारणले गर्दा यही नै हो भन्न सकिँदैन, धेरै मान्छेको इन्ट्रेस्ट लुज हुनसक्छ। यो विभिन्न न्युज क्याप लगाएको छ, पिआर एकदम इम्पोसिबल टाइपको छ भनेर धेरै न्युजहरू तपाईँले देख्नुभयो होला, कति मान्छे फर्केको यहाँ त्यहाँ, त्यस्ता कुराहरूले गर्दा मान्छेको इन्ट्रेस्ट लुज हुनसक्छ र अरू कन्ट्री अरू पाथवेमा अरू कन्ट्रीको डिफ्रेन्ट पाथवेमा जान सक्छ मान्छे। त्यो कारणले गर्दा कतिको मान्छे छ त्यसमा कम्पिटिसन कतिको हुन्छ भन्ने कुरा भयो एउटा। अर्को भनेको कोटा सिस्टम जुन युनिभर्सिटीलाई इन्स्टिट्युसनहरूलाई गभर्मेन्टले दिन्छ, ओन्टारियोलाई कति दिने, ब्रिटिस कोलम्बियालाई कति दिने, अल्बर्टालाई कति दिने भनेको एकै ठाउँमा मान्छे भयो भन्ने खालको पनि कुरो रह्यो। पहिला ओन्टारियोमै आउने, टोरन्टोमै आउने मान्छे यदि त्यहीँनिर बस्ने र अरू रिजनमा मान्छे नजाने र भोलि त्यो पिआरको पाथवेमा पनि ओन्टारियोमा टाइट हुने पिआर र अरूमा चाहिँ कम हुने, अरूमा जानको लागि मान्छेहरूलाई हामीले गभर्मेन्टले चाहिँ डिफ्रेन्ट पाथवेका प्रोग्रामहरू ल्याउनु पर्ने, रुरल प्रोग्रामहरू ल्याउनु पर्ने, त्यो त डिफ्रेन्ट केसहरूले गर्दाखेरि चाहिँ यसलाई अलिकति ब्यालेन्स गरौँ भनेर उहाँहरूले त्यो कोटा सिस्टम पनि राख्नु भएको छ। त्यो अन्तर्गत तपाईँहरूले युनिभर्सिटी छानेर आफ्नो कुन इन्स्टिट्युसन तपाईँलाई प्रोग्राम कुनमा छ त्यो हेरेर चाहिँ त्यसमा तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। राम्रो प्रोग्राम, अब राम्रो प्रोग्राम भन्दाखेरि चाहिँ तपाईँको हेर्नु पर्यो, यहाँ पिआरको पोइन्ट अफ भ्यूबाट पनि तपाईँले हेर्नुपर्ने हुन्छ। यो भनेको पिआर कस्तोलाई दिइरहेको अवस्था छ। तपाईँले त तपाईँको आफ्नो हामीले नेपालबाट जेनरल कुनै पढेको हुन्छौँ, तपाईँ जता पनि जान सक्नुहुन्छ होइन, तपाईँको इन्ट्रेस्ट त जता पनि हुनसक्छ नि त। तर कुन कोर्स, कुन स्किल्स, कुन तपाईँको चाहिँ सब्जेक्टलाई चाहिँ यहाँनिर अलिकति बढी प्रायोरिटी दिएर पिआरको चाहिँ पाथवे अथवा डेडिकेटेड पाथवे भनौँ, ट्रेड भनिन्छ, स्किल भनिन्छ, इन डिमान्ड भनिन्छ, के के छ त्यहाँभित्रको कुन चाहिँ पढ्दाखेरि चाहिँ पिआर अलिकति क्यानाडालाई चाहिँ मेन पावर चाहिएको छ त्यो रिलेटेड भन्ने पनि तपाईँले एनालाइसिस गर्ने, प्रोग्रामहरू हेर्ने र त्यो प्रोग्राम कुन युनिभर्सिटी इन्स्टिट्युसनमा छ अलिकति स्ट्रङ युनिभर्सिटीमा तपाईँले एप्लाई गर्ने र अलिकति चाँडो एप्लाई गर्ने। पहिलाको जस्तो चाहिँ एकदमै छिटो छिटो प्रोसेसिङ हुने, धेरै मान्छे ल्याउने खालको छैन। टाइट गरिएको भनेपछि अलिकति लङ्गर प्रोसेसिङ टाइम, अलिकति धेरै नै क्रस चेक, तपाईँको डकुमेन्टेसन भेरिफिकेसन लगायतका धेरै कुराहरू हुनसक्छ। त्यो चाहिँ तपाईँले छिटै एप्लाई गर्ने, राम्रो युनिभर्सिटी र राम्रो कोर्स गर्नुभयो भने पक्कै पनि तपाईँको भिजा सक्सेस हुनसक्छ। अब एकचोटि त्यो जुन अक्टोबर 2024मा आएको न्युज छ, डिटेल्ड इमिग्रेसनको प्लानिङ भनेर, टार्गेटेड 3 वर्षको लागि टार्गेटेड भनेर अथवा बियोन्ड 27 भन्दा पछाडि पनि यस्तो यस्तो हुनसक्छ भन्ने जुन राखिएको छ, त्यसमा धेरै नम्बरहरू छ। 25को लागि नम्बर छुट्टै, 26को छुट्टै, 27को छुट्टै, अनि त्यहाँ पनि सब क्याटेगोरी इकोनोमीको लागि छुट्टै, फ्यामिलीको लागि छुट्टै, स्टुडेन्टको छुट्टै, वर्करको छुट्टै, त्यो सबै के के हो त एकचोटि त्यसलाई बुझ्ने कोसिस गरौँ है। एकचोटि म यसलाई समरीमा कुरा गर्छु। 25को लागि त उहाँहरूले हामी चाहिँ यो सीमित पाथवे, सीमित टार्गेटेड इन्भिटेसन मात्रै पठाउँछौँ, सबैलाई पठाउँदैनौँ, यो कन्ट्रोल गर्नुपर्ने छ, पिआरको लिमिट छ, कोटा पनि भनेर हेल्थ केयर, ट्रेड र फ्रेन्च स्पिकिङहरूको मात्रै हामी निकाल्छौँ भनेर त्यो ड्रहरू जुन हाम्रो स्पेसिफिक ड्र हुन्छ, इन्भिटेसन भन्छौँ हामी, त्यो चाहिँ स्पेसिफिक मान्छेलाई मात्रै निकाल्छौँ, सबैजनालाई जेनरल ड्र टाइपको हुन्छ नि, जस्तो पनि कोर्स पढ्ने, अनि जेनरल ड्र जुन आउँथ्यो पहिला पहिला त्यो नआउने, त्यो गर्दैन भनेर 25को लागि त्यसरी आफ्नो जुन प्लानिङ सार्वजनिक गर्नुभएको छ। 26 र 27को चाहिँ लगभग लगभग 25को नोभेम्बरतिर, 25को एन्डतिर आउँछ 26को लागि, अनि 27को लागि 26को एन्डतिर आउँछ त्यो न्युज, त्यो हेर्दै गर्नुपर्ने हुन्छ। अब यो एकचोटि 1% यो 2027सम्म पनि 1% भन्दा लेस र त्योभन्दा पछाडि पनि हामी 1% भन्दा लेस भनेको क्यानाडाको पपुलेसनको टोटल पपुलेसनको 1% भन्दा कमलाई मात्रै हामी हरेक वर्ष पिआर दिन्छौँ, पर्मानेन्ट रेसिडेन्ट बनाउँछौँ भनेर जुन प्लानिङ गर्नुभएको छ। यो भनेको अहिले तपाईँ टोटल पपुलेसन क्यानाडाको हेर्नुभयो भने 40.1 मिलियन भनेको लगभग लगभग तपाईँ मोटामोटी 4 करोड जनसङ्ख्या, क्यानाडाको जनसङ्ख्या लगभग लगभग 4 करोड भन्दा अलिकति माथि रहेको छ।
अब यो 1% 4 करोडलाई मात्रै लिएर हिँड्नु, 4 करोडको 1% भनेको 4 लाख हुन आउँछ। लेस देन 1% भन्यो भने लेस देन 4 लाख भनेको अहिले जुन तपाईँ अहिलेको हेर्नुहुन्छ भने 3,95,000लाई दिने भनेर जुन 25को आइरहेको छ त्यो भनेको लेस देन 1% नै पर्छ। त्यही भएर 25मा पनि त्यही, 26मा त्यही, 27भन्दा पछाडि पनि हामी त्यही गर्छौँ भनेर एकदमै धेरै नै तल झार्ने काम भएको छैन। यसको अर्थ तपाईँको 4 लाख भनेको पहिला जुन हामी कोभिडको ताकातिर हेऱ्यौँ भने 5 लाखको कुरा थियो, 5 लाखलाई पिआर दिने हरेक वर्ष भनेर, तर अब अहिले 4 लाखमा सीमित भएको छ, 1 लाख जस्तो मान्छे हटायो होइन। त्यही न्युजमा एउटा टेबल राखिएको छ टेम्पोररी रेसिडेन्टको हामी कसरी क्याप लगाउने र कति टार्गेटेड लिस्ट कति बनाउने, कति नम्बरलाई टिआर बनाउने भनेर जुन छ त्यसको आधारमा हेर्दाखेरि स्टुडेन्टलाई चाहिँ हरेक वर्ष 25, 26 र 27मा 10% घटायो, यो 2023को भन्दा 10% घटाएर आयो भने अब 24को भन्दा, सरी 24को भन्दा 10% घट्यो भने चाहिँ 25, 26 र 27मा चाहिँ लगभग 3,06,000 जस्तो त्यतिजनालाई स्टडी पर्मिट दिने टोटल एक वर्षमा। 25मा, 26मा पनि सेम, 27मा पनि सेम नम्बर भनेको 3 लाख लगभग 6,000 जनालाई स्टडी पर्मिट इस्यु गर्ने भनेको 25मा दिनुभयो जतिजनालाई 26मा पनि दिने, 27मा पनि दिने। अब यो होइन कि 25 भन्दा घटाउँदै लाने, त्योभन्दा पनि घटाउँदै लाने, त्यस्तो छैन। 25मा जति 26मा त्यही, 27 25मा कतिको टाइट तपाईँहरूलाई लागिरहेको छ, 26मा पनि त्यही हुन्छ, 27मा पनि त्यही हुन्छ। कति रिफ्युज भइरहेछ, कति एक्सेप्टेड भइरहेछ होइन, त्यही सेम सिनारियो हुनेवाला छ 25, 26, 27मा। त्यही भएर डकुमेन्ट आफ्नो स्ट्रङ बनाउन लाग्नु पर्यो। अब त्यति मात्रै भएन, पिआरलाई पनि कन्सिडर गर्नु पर्यो। पिआरको चाहिँ कति कति नम्बर 25, 26, 27को र त्यसभित्र पनि स्पेसिफिक कुन कुन सब क्याटेगोरीको छ त्यो पनि हेरौँ त एकचोटि। अघि हामीले भने जस्तै 3,95,000लाई 25मा दिने, 3,80,000लाई 26मा दिने र 365लाई 27मा दिने प्लानिङ छ। त्यसभित्रको सब क्याटेगोरीको कुरा गर्नुपर्दा फ्रेङ्कोफोन, फ्रेन्च जानेको, फ्रेन्चवाला ड्र आउने हरेक ठाउँमा पिएनपीमा पनि आउने, फेडरलबाट पनि फ्रेङ्कोफोनको लागि डेडिकेटेड पाथवेहरू हुने, फ्रेन्चको कुन कुन भ्यालु छ, फ्रेन्चको हामीलाई कहाँ कहाँ फाइदा हुन्छ भन्ने मैले प्रिभियस भिडियोमा बनाएको छु, त्यो हेर्नु भएको छैन भने हेर्नु होला। त्यसबाट धेरै फाइदाहरू क्यानाडाको इमिग्रेसन पाथवेमा हुन्छ। त्यस्तै 25, 26, 27को लागि पनि फ्रेन्चलाई चाहिँ प्राथमिकता दिएको छ। पहिलाको वर्षहरूमा भन्दा पर्सेन्टेज बढाउने, फ्रेन्च जानेकाहरूलाई पिआर दिने बाटोको जुन नम्बर छ त्यो नम्बरमा बढाउने 25, 26, 27मा र त्योभन्दा अघिका वर्षहरूमा पनि। त्यही भएर 25मा 29,000 लगभगलाई दिने, 26मा 31,000 लगभगलाई दिने र 27मा पनि 31,000 लगभगलाई त्यो फ्रेन्च जानेका मान्छेहरूलाई पिआर दिने भनेर त्यो सब क्याटेगोरीको लिस्टमा त्यो नम्बर राखिएको छ, त्यो पनि एकचोटि ध्यान दिएर हेर्नु होला है। अब अर्को भनेको त्यसमा सब क्याटेगोरी इकोनोमिक भनेको छ। इकोनोमिक भनेको चाहिँ मेन क्यान्डिडेट हुन्छौँ हामी जस्ता एक्सप्रेस इन्ट्री होइन, त्यो विभिन्न पिआरका पाथवेमा फाइल गर्ने जुन नर्मल हामी जेनरल मान्छेहरू जसले पिआरको लागि एप्लाई गर्छ त्यो चाहिँ इकोनोमिकबाट पर्छ, जसले क्यानाडामा आफ्नो स्किल ट्रेनिङहरू मार्फत डिफ्रेन्ट, त्यसमा त अब डिफ्रेन्ट फ्याक्टरहरू हुन्छ, त्यो मार्फत चाहिँ पिआरका पोइन्टहरू लिएर पिआर लिनको लागि एप्लाई गर्छ। ती मान्छेहरूलाई चाहिँ कतिलाई दिने भनेर पनि त्यो राखिएको छ। यो चाहिँ 2025मा 2,32,000लाई दिने, 26मा 2,29,000लाई दिने र 27मा 2,25,000लाई, लगभग एक्ज्याक्ट नम्बर नहोला, लगभग त्यतिजनालाई दिने मेन एप्लिकेन्ट इकोनोमिक बाटोबाट जुन आइआरसिसीको बाटो हुन्छ त्यो बाटोबाट जानेहरूको लागि जेनरलमा त्यसरी हामी पिआर दिने भनेर त्यो नम्बर त्यहाँ राखिएको छ। त्यसमा फ्यामिलीको पनि छ, अब स्पोन्सर गर्छ त्यो मेन एप्लिकेन्टको पिआर भएपछि त फ्यामिली आफ्नो चाइल्डहरूलाई पनि ल्याउनु पर्यो, त्यसको पनि नम्बर राखिएको छ। त्यसमा 2025मा 94,000लाई, 26मा 88,000लाई र 2027मा 81,000 जनालाई त्यो फ्यामिलीको बाटोबाट पिआर दिने भनेर पनि राखिएको छ। त्यस्तै रेफ्युजीको लागि पनि कोटा छुट्याइएको छ, 25को लागि 58,000लाई, 26को लागि 55,000 र 27को लागि 54,000 त्यति कोटा रेफ्युजीको लागि छुट्याइएको छ। अब अर्को चाहिँ ह्युमेनिटेरियन भन्ने छ, जुन चाहिँ कहिलेकाहीँ तपाईँको वार हुन्छ कुनै कन्ट्रीमा, त्यस्ता मान्छेलाई पनि यहाँनिर चाहिँ welcome गरेर प्रोटेक्सनको लागि यहाँ ल्याएर राखिन्छ, त्यस्ता मान्छेको लागि भनेर पनि छुट्टै स्पेसिफिक नम्बर छुट्याइएको छ। त्यो चाहिँ 2025को लागि 10,000 छ, यो चाहिँ घट्दै गइरहेको छ। 26को लागि 7,000 जस्तो र 27को लागि 4,000 जस्तो त्यो नम्बर ह्युमेनिटेरियनको लागि भनेर पनि राखिएको छ। अब यो डेटालाई केलाउँदाखेरि अब त्यस्तो भास्ट चेन्जेस 50% 60% त्यो पुरा त्यस्तो धेरै चाहिँ छैन, तर अब पहिलाका जुन मान्छेहरूको ओभरफ्लो जुन ल्याउनु पर्ने मान्छेभन्दा धेरै नै बढी मान्छे यहाँ अलरेडी क्यानाडामा भइसकेको कारणले गर्दा कम्पिटिसन चाहिँ हाई हुने भयो। पहिला पहिलाको जस्तो भन्दा डबल एभर कम्पिटिसन हुने भयो। अहिलेलाई इन क्यानाडा फोकस भन्ने छ, क्यानाडामा भएका मान्छेहरूलाई अलिकति बढी प्रायोरिटी दिने, अनि यहीँ क्यानाडियन एक्सपिरियन्स भन्ने हुन्छ, यहीँनिर एक्सपिरियन्स गरेका मान्छेहरूलाई पनि बढी प्रायोरिटी दिने, कुनै कुनैले एक्सपायर हुन लागेको वर्क पर्मिट एक्सपायर हुन लागेकोलाई पनि प्रायोरिटी दिनुहुन्छ। अब यस्तो विभिन्न केसहरू चाहिँ मैले यो पिएनपी, यो एक्सप्रेस इन्ट्री, पिआरका पाथवेका डिफ्रेन्ट के के छन् बाटोहरू, कुन कुन प्रोभिन्समा, हरेक प्रोभिन्समा उता टेरिटोरिजमा कुन कुन बाटो छ, मैले सबै भिडियो लगभग लगभग सेपरेट भिडियो बनाएको छु, त्यो हेरेको छ भने हेर्नु होला। त्यहाँनिर कस्ता कस्ता मान्छेलाई चाहिँ पिआर दिने टार्गेट राखेको छ। अब त्यहाँनिर 25को लागि एउटा यो होला, मैले बनाएको भिडियोमा 25को लागि भनिएको होला, तर तपाईँले चाहिँ एनालाइसिस गर्नु पर्यो। 26मा अब के ती सबै लिस्ट हट्छ नि त, जुन 25मा भनिएको छ यो होला दिने नहट्न सक्छ, बरु थपिन सक्छ होला होइन। त्यहाँ भएका चाहिँ मेन मेन कुन चाहिँ अलिकति स्ट्रङ छ त्यस्ता कोर्सहरू, त्यस्ता स्किल्सहरू तपाईँले डेभलप गरेर आउनु पर्यो। अर्को भनेको फ्रेन्च, फ्रेङ्कोफोनको यहाँनिर तपाईँले देखिहाल्नुभयो अहिले जुन 25 भन्दा 26मा अझ बढी, 26 भन्दा 27मा बढी जुन पर्सेन्टेज बढी बढिरहेको छ, त्यो अनुसार हेर्दाखेरि चाहिँ फ्रेन्चवालाहरूको लागि मैले लास्ट भिडियोमा नै बनाएँ फाइदाहरू के के छन्, त्यो अनुसार तपाईँले फ्रेन्च आउने बित्तिकै फ्रेन्च पनि पढ्न थाल्नुहुन्छ। तपाईँको 2 वर्षको कोर्स होला, 2 वर्ष पढ्दै गर्नुहुन्छ, आफ्नो कोर्स सक्नु होला, पोस्ट ग्रेजुएट वर्क पर्मिट 2 + 3 5 वर्ष तपाईँको यहाँनिर हुनुहुन्छ। यो भनेको 25, 26, 27को लागि आएको छ। अब 28 भन्दा अगाडि के हुन्छ कन्डिसन, कस्तो इमिग्रेसनको प्लानिङ कसरी आउँछ त्यो त समयले बताउँछ पछि नै। अहिलेको लागि चाहिँ तपाईँले यसरी प्लानिङ गर्न सक्नुहुन्छ। फ्रेन्चलाई पनि आफ्नो कोर्समा लिस्ट गरेर तपाईँले चाहिँ कलेजमा पढ्ने, अरू कोर्स मेन आफ्नो के छ त्यो पढ्ने र फ्रेन्च पनि पढ्दै जानुभयो भने त्यसले पनि तपाईँको यो इमिग्रेसनको पाथवेमा फाइदा गर्न सक्छ। त्योभन्दा पछि अब फ्युचरमा कस्तो आउँछ, यसका चाहिँ डिफ्रेन्ट भेरिएसन के के आउँछ त भविष्यले नै बताउँछ, कसैले पनि भन्न सक्दैन त्यो कुरो। अहिलेलाई हामीले चाहिँ कन्सिडर गर्ने के के भइरहेको छ सिनेरियो, त्यो हेरेर बढ्दाखेरि चाहिँ तपाईँले त्यसरी अगाडि बढ्नु पर्यो। अब स्टडी पर्मिटको कुरा पनि हामीले गरिहाल्यौँ। तपाईँले अलिकति स्ट्रङ एप्लिकेसन बनाउने, एभिडेन्सहरू दिने, तपाईँको कसरी रिजेक्ट हुँदैन क्या, तपाईँको फाइल कसरी बुस्ट गराउने, कसरी स्ट्रङ बनाउने होइन, तपाईँको चाहिँ एसओपी लेख्दाखेरि कसरी स्ट्रङ एसओपी लेख्ने, त्यो भिजा अफिसरलाई कन्भिन्स गराउनु पर्यो क्या। उसले त एकदम लिमिटेड यति मान्छेलाई एकदमै दे भनेर पठाएको छ, कसैलाई नदे भनेको भए त सबैलाई नदिने हो, उसले दे पनि भनेको छ नि त। त्यो भनेको कस्ता कस्तालाई दिन्छ त उसले भन्दा एकदमै स्ट्रङ, ऊ आफू चाहिँ कन्भिन्स हुनु पर्यो क्या, यो मान्छे सही मान्छे रहेछ, यसलाई ल्याउनु पर्छ क्यानाडामा भन्ने टाइपको कन्भिन्स बनाउनु पर्यो क्या तपाईँले। अहिलेको जमाना एआईको जमाना छ, तपाईँले रिसर्च गर्न सक्नुहुन्छ होइन, प्रुफ दिनुहोस् क्या। कुनै पनि स्टेटमेन्ट तपाईँले क्लेम गर्नुहुन्छ एसओपीमा भने त्यसको चाहिँ त्यहाँनिर राखिदिनुहोस्, यो वेबसाइटमा छ यो कुरा भनेर, प्रुफ हरेक ठाउँमा हुनु पर्यो। त्यसरी तपाईँ अगाडि बढ्नुभयो, अलिकति छिटै सुरु गर्नु पर्यो। त्यसरी गर्नु पर्यो भने क्यानाडाको जर्नी तपाईँको राम्रो हुनसक्छ। किन भन्दा हरेक इन्डिभिजुअलको आफ्नो आफ्नो स्टोरी हुन्छ क्या। एकजनाको ब्याड भयो भन्दैमा अर्कोको ब्याडै हुन्छ भन्ने छैन, एकजनाको एकदमै बवाल भयो भने अर्कोको बवालै हुन्छ भन्ने छैन। सबैजना युनिक हो, युनिक कहानी बन्छ। त्यसैले तपाईँले आफ्नो कहानी युनिक बनाउन लाग्नु पर्यो। क्यानाडा यदि ड्रिम कन्ट्री हो भने बाटो अझै पनि ओपन छ। अब यो अरूको ललैमा लागेर म पनि डाइभर्ट हुन्छु भन्ने तपाईँ अर्को कन्ट्री जाने अथवा अर्कोतिर मोडिने, भित्रैदेखि तपाईँ यदि क्यानाडा ड्रिम कन्ट्री मानेर म जान्छु जान्छु भन्ने हो भने चाहिँ सोच्न सक्नुहुन्छ। अझै पनि त्यस्तो ढिला भइसकेको छैन, गाह्रो त्यस्तो छैन। पहिला पहिलाको भन्दा अलिकति होला, तर पहिलाको मान्छे र तपाईँको मान्छे त पहिला तपाईँले ट्राई गर्नु भएकै छैन नि त। तपाईँको लागि त अहिले हो नि त यो। ट्राई गर्नुहोस्, हुनसक्छ। अरूले भएन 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 भन्दैमा तपाईँको नहोला नहोला भन्ने हुँदैन। त्यही भएर ट्राई गर्नुहोस्, हुनसक्छ। सबै कुराहरू कन्सिडर गरेर अगाडि बढ्नु होला, सबै ठिक हुँदै जान्छ। आजको भिडियो यही विषयमा थियो। अर्को भिडियो नेक्स्ट विक, बाँकी कुरा अर्को भिडियोमा।